ल हामी चाहिँ अब कन्डिसनल स्टेटमेन्ट हेरौँ है। थाहा छ होला नि कन्डिसनल स्टेटमेन्ट भनेको के हो?
कन्डिसन चेक गर्ने।
चेक गर्ने होइन है। If else भन्ने त पढाएको छ पक्कै पनि है। त्यो चाहिँ के हो त? कन्डिसनल स्टेटमेन्ट डट पिवाई के हुन्छ त यहाँ? If else हुन्छ एउटा, इफ मात्र पनि लगाउनु पाइयो होइन। एउटा इफ भयो, अरू के हुन्छ? If else, अर्को if else इफको ठाउँमा एलिफ हुन्छ यहाँ चाहिँ, बुझ्यौ है। मल्टिपल कन्डिसन चेक गर्नु पऱ्यो भने एलिफ हुन्छ। स्विच केस भनेर हुँदैन यहाँ, म्याच भन्ने हुन्छ, तर त्यो लेटेस्ट डकुमेन्टेसनमा मात्रै आएको छ, पहिलाकोमा छैन है। पाइथन 3.1 11 3.11 भनेको 10 पछि मात्रै छ, 3.10 पछि बल्ल छ है। त्योभन्दा अगाडि चाहिँ हाम्रो म्याच केस भन्ने छैन, त्यो चाहिँ हेरिराख्नु परेन अहिले चाहिँ। हेर्न मन छ नि एकचोटि हेऱ्यो भने चाहिँ त्यही स्विचको ठाउँमा म्याच लेख्ने हो, डिफल्टको ठाउँमा चाहिँ केस अन्डर स्कोर हुन्छ, त्यति फरक हो। ल even number odd number check गर्ने बेला थियो उसमा पनि हामीले यहाँ पनि यही नै गरौँ न क्या। नम is equal to के राखौँ त 20। यो नम्बर चाहिँ अब अड हो कि इभन हो चेक गरौँ है। अब इफ पछि प्यारेन्थेसिस हुँदैन यहाँ चाहिँ, डाइरेक्टली नै num modulus 2 is equal to equal to 0। अब यहाँ हेर, कर्ली ब्राकेट पनि हुँदैन, कलन हो यो। यसपछि यहाँ चाहिँ चारवटा स्पेस पछि लेख्ने हो है यो। यहाँ हेरौँ एकचोटि, यो कन्डिसन यहाँ भित्रको भनेर चिन्नको लागि यहाँबाट सुरु गर्नु पर्ने, यहाँबाट सुरु गर्न पाइँदैन, इरर आउँछ यो। ट्याब गर्ने एकचोटि, चारवटा स्पेस राखिरहनु भन्दा गर्नुभन्दा के गर्न सजिलो, ट्याब है। यो कन्डिसनभित्र हामीले जे जे गर्छौँ नि सबै स्टेटमेन्ट चाहिँ यहाँबाट सुरु गरेको हुनु पऱ्यो है, अगाडि जाने बित्तिकै छुट्टै केस हो। र हामीले इफ राखेर यत्तिकै छोड्न चाहिँ पाइँदैन। अब यहाँ चाहिँ कि पास लेखिदिनु पऱ्यो यत्तिकै है। त्यो लेखिसकेपछि फङ्सन डिफाइन गर्दा पनि अथवा लुप लगाउँदा पनि अथवा केही हुन्छ नि, यहाँ चाहिँ यत्तिकै खाली राख्न चाहिँ पाइएन कि हामीले है। यो खाली राखेर छोड्न पाइएन। यहाँ के लेख्नु पऱ्यो, केही गर्नु छैन भने के लेख्ने, पास। पास भनेको केही पनि होइन, यहाँ पछि केही गर्न मिल्छ भनेर छोड्या मात्रै हो है, बुझिन्छ है। केही पनि गर्नु छैन, त्यहाँ केही पनि स्टेटमेन्ट लेख्नु परेन भने चाहिँ के राख्दैन, पास। के लेखौँ त यहाँ चाहिँ अब यदि num modulus 2 is equal to 0 छ भने के हुनु पऱ्यो तर प्रिन्ट इभन नम्बर होइन। होइन भने त x is dollar num is even number print गर्नु, इभन नम्बर। अनि एल्स लेख्नु पऱ्यो भने यहाँ हेरौँ एकचोटि, एल्स लेख्नु पऱ्यो भने यहाँदेखि लेख्न पाइँदैन, अगाडि नै जानुपर्छ, किनकि यो भनेको छुट्टै स्टेटमेन्ट हो। एल्समा के गरेर त प्रिन्ट के राख अड नम्बर। त्यति गरिसकेपछि यसलाई हामीले डिबग गरौँ होइन, स्टार्ट डिबगिङ। ल इभन नम्बर होइन। अनि यहाँ के गर्न पाइन्छ, यहाँ नम लेख होइन, अनि कमा राखिदियो, is an हुन्छ यहाँ होइन, is an even number. अनि के राख त यहाँ नम is an odd number. यति गरेपछि यसलाई रन गऱ्यो भने चाहिँ है 20 is an even number. ठिक छ, ठिक छ, यहाँसम्म बुझिन्छ कि गाह्रो छ कि छैन यो? है पहिले गरिसकेको कुरा सजिलो होला होइन। अलिकति के ख्याल गर्नु पऱ्यो भन्दा प्यारेन्थेसिस पनि हुँदैन, यहाँ कर्ली ब्राकेट पनि हुँदैन। यो चिन्हको लागि के छ, कलन छ, अनि यो भित्रको स्टेटमेन्ट हो भनेर थाहा पाउनुलाई चाहिँ भित्रपट्टि जानु पऱ्यो। र यसलाई के भन्छ त, इन्डेन्टेसन भन्छ है। के भन्छ अरे, इन्डेन्टेसन भनेको स्पेस हो है। कतिवटा हुनुपर्छ अरे, चारवटा है।
4।
इन्डेन्टेसन भन्छ है यसलाई। इन्डेन्टेसन भनेको के हो भनेर कसैले सोध्यो भने चाहिँ झुक्किनु भएन। ल यसमा अब हामीले युजरबाट इनपुट माग्नु पऱ्यो भने इनपुटबाट माग्ने है। इनपुट Enter any numeric value. अनि यहाँ कलन राख होइन, अनि स्पेस देऊ, अनि कलन राखेर स्पेस दियो, त्यसपछि बल्ल यहाँ भ्यालु आउँछ है। इन्टर एनी न्युमेरिक भ्यालु भनेर दियो, स्पेसमा होइन, यो कलन पछि स्पेस पछि बल्ल टाइप गरेको देखिन्छ है कन्टेन्ट, भने सबै जोडेर आउँछ। ल यहाँ रन गर्नु पऱ्यो नि, आयो आएन इन्टर एनी न्युमेरिक भ्यालु। यहाँ लेख्दाखेरि के हुन्छ, ल 45 के आयो यहाँ इरर आयो कि आएन? यहाँ हेर त के भनेको छ यसले, not all arguments converted during string formatting भनेको छ होइन। भनेपछि युजरबाट इनपुट माग्दाखेरि त कहिले पनि इन्टिजर त हुँदैन, हुन्छ र? न्युमेरिक भ्यालु हुँदैन नि, स्ट्रिङै हुन्छ नि होइन। हो, स्ट्रिङलाई त अब मोडुलस 2 गर्न त मिल्दैन होला पक्कै पनि, के मिल्छ? मिल्दैन। भनेपछि यहाँ के राख्नु पऱ्यो अब अगाडि आइएनटी, फ्लोट चाहिँ नराखे किनकि इभन अड चेक गर्नु पऱ्यो, डेसिमल नम्बर हुनु त भएन होइन। है आइएनटी राखेर गर्ने। आइएनटी भनेको के हो? यहाँ गएर के राख त, अहिलेको 45 राखौँ, अब चाहिँ काम गर्छ। 45 is an odd number. अब यहाँ चाहिँ एउटा कुरा ख्याल गर्नु पऱ्यो भने कन्डिसन लगाएको छ भने इन्डेन्टेसन हुनुपर्छ भने चाहिँ थाहा हुनु पऱ्यो, अरू केही पनि गर्नु परेन। यस्तो भएपछि कहाँ क्लोजिङ भएको छ भनेको चाहिँ अलिकति झुक्किन्छ। ल यहाँबाट लेख्न पाइँदैन यहाँ होइन, अगाडि नै जाने। के गरेर भन्दा म तिनवटा नम्बर राखिदिन्छु, यो तिनवटामा कुन चाहिँ ठुलो छ चेक गरेर देखाएँ। हामीले उसमा जेमा जे गरेको थियो त्यही अनुसार, के अरे उसमा जाभास्क्रिप्टमा पनि गरेको थियो होइन। यो तिनवटा मध्ये कुन चाहिँ ठुलो छ चेक गरेर देखाउनु पऱ्यो है। यो त भयो होला नि एलिफ लगाएर होइन। के गर्नु पऱ्यो, if x is greater than y, के त एक्स is greater than, यो भएको छ भने के गर्नु पऱ्यो, प्रिन्ट एक्स is greater होइन।
0.
यदि होइन भने चाहिँ के राख्ने त अब एल के गर्नु पऱ्यो, y is greater than x and y is greater than
X 0.
यो छ भने प्रिन्ट के गरौँ त है,
Y is greater.
अनि लास्टमा एल्स है। लिप इयर चेक गर्न त जानिन्छ होला नि, के जानिन्छ कि जानिँदैन? याद छ फर्मुला?
बिर्सेँ बिर्सेँ।
मोडुलस 4 गर्दा जिरो हुन्छ होइन।
400 1 plus
Y is greater रहेछ होइन। ल लिप इयरको लागि गरौँ है, ह्यासट्याग लिप इयर। उसबाटै मागौँ नि त, युजरबाटै आइएनटी इनपुट राखौँ, इन्टर इयर विथ सेन्चुरी, सेन्चुरी पनि राखेँ, 2000 हो कि 19 हो कि कति हो होइन। इफ के हुनु पऱ्यो, कुनै पनि इयरलाई
400
4ले डिभाइड गर्दा के हुनु पऱ्यो, 0, एन्ड कुनै पनि इयरलाई 100ले डिभाइड गर्दाखेरि Not equal to 0 होइन है।
0 0.
अर अनि कति हो, इयरलाई कतिले गर्दाखेरि, 4ले गर्दाखेरि 0।
100ले गर्दा जिरो।
ए नि त प्रिन्ट के भन्नु, फर्मेट गरौँ है यहाँ चाहिँ है। इन्डेन्टेसन चाहिँ ख्याल राखे, अरू जे भए पनि। त्यही हो। एकछिन है, 2023 not a leap year. कुनै पनि नम्बर होइन 5 ले र 3 ले दुईटाले मल्टिप्लाई हुन्छ भनेर चेक गर्नु पऱ्यो भने कसरी गर्छौ?
दुइटैले एन्ड गरेर।
ट्राई गर्नु त ल। कुनै पनि नम्बर चाहिँ 5 र 3 को मल्टिपल हो भनेर चेक गर्नु पऱ्यो भने कसरी गर्छौ ल? अब 5 र 3 को दुईटाको मल्टिप्लिकेसन हो भनेर चेक गर्नको लागि चाहिँ 3 र 5 ले मोडुलस नै गर्नु पऱ्यो होइन है। रिमाइन्डर 0 आउँछ भने के हो त? दुईटाको मल्टिपल हो होइन भने होइन है। ल अब चाहिँ हामी जाऊँ, यहाँ चाहिँ स्विच केस हुँदैन है, अहिलेसम्म पाइथनको अफिसियल डकुमेन्टेसनमा छैन, त्यो पढ्नु पर्दैन है, र आउँछ बिस्तारै। अब चाहिँ अहिलेसम्म चाहिँ आएको चाहिँ छैन। त्यो स्विचको ठाउँमा चाहिँ म्याच हुन्छ है, केस केसै भयो, अनि डिफल्टको ठाउँमा चाहिँ केस अन्डरस्कोर हुन्छ है, त्यति हो फरक चाहिँ। ल अब चाहिँ लुपतिर जाउँ। लुप डट पिवाई। लुप भनेको थाहा छ, रिपिटेसन होइन? के अरे लुप भनेको? रिपिटेसन। रिपिटेसन हुन्छ, अर्को के हुन्छ? इटरेसन। इटरेसन भनेको पहिले भएको भ्यालुलाई इटरेट गर्ने होइन, रिपिटेसन भनेको एउटा स्टेटमेन्टलाई के गर्ने हो? रिपिट गर्ने हो। ल फर लुप चाहिँ यहाँ चाहिँ इटरेसनको रूपमै काम हुन्छ है, पहिले भ्यालु भइसकेपछि मात्रै काम गर्नु मिल्छ। ल कतिवटा टाइप्स के के हुन्छ त? दुईवटा टाइप्स हुन्छ है, एउटा के हुन्छ त फर लुप, अर्को चाहिँ वाइल लुप। यहाँ do while loop पनि हुँदैन है। अब चाहिँ do while loop भनेको एउटा के फरक हो भन्दाखेरि एकचोटि न एकचोटि एक्जिक्युट हुने भन्ने मात्रै हो है, त्यो खासै चाहिन्छ जस्तो लाग्दैन, यो गर्नु पनि परेन है। फर लुप र वाइल लुप। अब एउटा लिस्ट बनाऊँ है, मैले बनाइदिन्छु नम्बर्स इक्वल टु के राख्नु त 10 15 20 25 30 35। मलाई के गर्नु पऱ्यो भन्दा यो सबै भ्यालुमा इटरेट गर्नु पऱ्यो लुप लगाएर है। भने चाहिँ कसरी गर्ने त है, त्यसको लागि के लगाउने? फर लुप है। हामीले फर इन लुप पढाएको थियो, याद छ? त्यही नै हो। यहाँ के लेखा त फर है नम, एउटा भेरिएबलको नाम दिने, जे दिए पनि हुन्छ, यक्स लेख्ने हुन्छ, वाइ लेख्ने हुन्छ, इन केमा त नम्बर्स, अनि प्रिन्ट के गर त नम। र रन गरेर हेरौँ है, म डिबग गरिदिन्छु है। रन स्टार्ट डिबगिङ। आइगयो नि 10 15 20 25 30 35 40। जाभास्क्रिप्टमा फर इच लुप लगाउँदाखेरि जसरी एउटा भ्यालु दिन्छौँ नि एउटा भेरिएबलमा फङ्सन होइन, त्यसै गरेर हामीले एउटा भेरिएबलको नाम दिएको छैन, for num in numbers print num। ठिक छ, बुझिन्छ कि नै? के छ यो कन्डिसनमा केही नबुझेको केही छ? एउटा भेरिएबल दिनु पऱ्यो, कुनको त नम्बर्समा भएको भेरिएबल त केमा गएर बस्ने भयो त नममा होइन। अनि यसलाई प्रिन्ट गर्दाखेरि वान बाई वान एउटा एउटा आइरहेको छैन। अब यसलाई एउटै लाइनमा प्रिन्ट गर्नु पऱ्यो भने के राख भन्दा इन्ड is equal to यहाँ खाली राख्यो है, खाली राख्यो स्पेस आउँछ बिचमा है। इन्ड is equal to खाली भनेको एउटा पछि अर्को एउटै लाइनमा आओस् भनेको है। यो चाहिँ 10 15 20 30 है। एउटै लाइनमा प्रिन्ट गर्नु पऱ्यो भने के राख्नु पर्ने रहेछ? इन्ड भनेर राख्नु पर्दो रहेछ है। मैले यहाँ बिचमा स्पेस दिएको छु र स्पेस आइरहेको छ, स्पेस दिएन भने यत्तिकै आउँछ है, जोडिएर सबै यसरी सबै जोडेर आउँछ है। त्यही भएर यहाँभित्र के राख्ने बिचमा आफ्नो तरिकाले राख्न पाइयो। कमा राख्न पनि मिल्ला नि, कि मिल्ला कि नमिल्ला कमा राख्न है, तर लास्टमा नि कमा आइदिन्छ, त्यही भएर नराख्ने हुँदा बेटर है, स्पेसै राख।
यसरी के गर्दाखेरि के हुन्छ भन्दाखेरि अर्को कन्टेन्ट पनि फेरि फर लुप लगायो भने पनि त्यही कुरा पनि माथिल्लो लाइनमा आइदिन्छ। त्यही भएर लाइन ब्रेक गर्नको लागि चाहिँ के राखिदियो त, प्रिन्ट के राख, ब्याकस्ल्यास एन। के हो ब्याकस्ल्यास एन भनेको?
New line.
New line होइन है। त्यसपछि आउने कन्टेन्ट चाहिँ कहाँ जानु पर्यो त, न्यू लाइनमा जानु पर्यो है। ठिक छ। यो लुप त हामीले लिस्टमा लगायौँ होइन, अब लुपमा के अरे टुप्पलमा नि यस्तै गरेर मिल्छ है, हामीले स्ट्रिङमा पनि लगाउनु मिल्छ है। त्यसमा के राखौँ त, टेक्स्ट is equal to के राखेँ त मैले, हेलो वर्ल्ड। कलेक्सन हो नि त यो पनि होइन, कलेक्सन अफ क्यारेक्टर हो है। यसमा पनि लगाउनु मिल्छ। फर के त लेटर इन के त टेक्स्ट, अनि प्रिन्ट कसलाई गर्नु पऱ्यो है, एलइटिटिआर लेटर, अनि कमा इन चाहिँ के गर्नु त, खाली गरिदिउँ है त, एउटै लाइनमा प्रिन्ट गरौँ है। यसै गऱ्यो भने एउटा एउटा टेक्स्ट के अरे लेटर चाहिँ प्रिन्ट हुन्छ है, हेलो अनि वर्ल्ड। मैले इन is equal to खाली राखेन भने सबै वान बाई वान एउटै उसमा आउँछ है, एउटा एउटा एउटै कलममा आइदिन्छ सबै। भयो, के छ बुझिन्छ र यहाँसम्म? बुझिएको छ सबैले? अब चाहिँ हामीले के पनि गर्नुहुन्छ त, रेन्जमा पनि लगाउनु हुन्छ। फर I in range कति गरौँ त, अब 1 देखि 10सम्मको नम्बर चाहिएको छ भने के लेखेँ त, 1, 11 राख। पाइएको पाइएन? रेन्ज भने त्यही हो कि होइन? 1 देखि कतिसम्म आउँछ यो भ्यालु? 11 आउँदैन है, कतिसम्म आउँछ? 10। प्रिन्ट के गरौँ त, I comma end is equal to खालि 1 2 3 4 5 6 7 8 9 10 है। यदि यति नम्बरसम्मको गर्नु भनौँ भनेर यसमा फर लुप लगाएर गऱ्यो भने चाहिँ रेन्ज लगाएर गर्न पाइयो। अब 1 देखि 20सम्मको इभन नम्बर मात्रै चेक प्रिन्ट गर भन्यो भने के गर्छ?
1 1, 21, 2.
त्यो त 1 3 आउँदै आउला नि फेरि।
A 1 3 0.
के गरेर भन्दाखेरि अब लुपभित्र नि त कन्डिसन लगाउनु मिल्छ नि हामीले होइन, त्यही लगाऊँ है। राखिदिउँ यहाँ। के गर्नु त, फर मैले एक्स इन के राखेँ त, रेन्ज कति राखौँ, 1 देखि 21 है। अनि यहाँ if condition लगाउन मिल्ने कि नमिल्ने? X modulus 2 is equal to 0, print कसलाई गरौँ त अब एक्स अनि इन्ड is equal to खाली।
मिल्छ मिल्छ।
यो भनेको जुनलाई 2ले जसलाई डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ त्यो मात्र प्रिन्ट हुने भयो कि भएन? अब चाहिँ त्यही 2 4 6 8 10 12 14 16 18 20 है। यसरी लुप लगाउने। यहाँ चाहिँ अब प्लस प्लस गरेर गर्ने कुरा चाहिँ हुँदैन है, फर लुपमा गर्नु मिल्दैन, हामीले जसरी पढाएको छौँ नि अहिलेसम्म त्यो गर्न चाहिँ मिल्दैन।
ठिक छ, ठिक छ नि यहाँसम्म। ल अब चाहिँ ब्रेक हुन्छ है। के ब्रेक भनेको? ब्रेक भनेको सर्टेन कन्डिसनमा पुगिसकेपछि के हुनु पर्यो? रोकिन पर्यो होइन, त्यो लुपको कन्टिन्युएसन चाहिँ है, त्यो कन्टिन्युएसन चाहिँ रोकिनु पर्यो। त्यसको लागि के गर्दा फर एउटा फ्रुट चाहिँ बनाएँ ल, fruits is equal to apple, mango, orange, cherry. के गरौँ त अब फर हामीले यफ राखेँ, फर यफ इन फ्रुट्स पाइयो कि पाइएन राख्न? फर यफ इन फ्रुट्स राख्न पाइयो। अनि इफ के गर्नु पाइयो त? F is equal to के छ भने ओरेन्ज छ भने, के छ भने ओरेन्ज छ भने के हुनु पर्यो त? ब्रेक। प्रिन्ट कसलाई गरेर त अब कसलाई गरेर प्रिन्ट
Q F.
भनेर रन गरौँ ल। के म्याङ्गो, एप्पल म्याङ्गो, यो माथिल्लो उसमै आयो होइन सँगै। भनेपछि यो लाइन यता राखौँ है, यसपछि पनि राखिदिने ब्रेकभन्दा माथि ल। यति गऱ्यो भने दुईवटा मात्रै आउँछ है, एप्पल र म्याङ्गो।
Sir, एकछिन।
के ब्रेक भन्यो भने चाहिँ के हो, त्यहीँबाट रोकिने हो होइन, कन्टिन्यू भन्यो भने चाहिँ त्यहीँबाट अगाडि जाने हो, त्यसलाई छोडेर। यही कुरामा कन्टिन्यू लगाऊँ है, एप्पल म्याङ्गो पपया चेरी है। ओरेन्ज चाहिँ आउँदैन है कन्टिन्यू भने पनि, बुझ्यौ नि, त्यो स्टेपलाई स्किप गरेर अगाडि जाने हो। ब्रेक भनेको रोकिन पऱ्यो, कन्टिन्यू भनेको अगाडि बढिरहनु पऱ्यो है। भयो भयो कि नै पछाडि भइरहेछ,
भइरहेछ।
बुझिन्छ र यहाँसम्म के छ
बुझिरहेको छु।
है, सजिलो होला नि होइन यो त। ल वाइल लुप पनि गरिदिउँ है, वाइल लुप त त्यस्तो खासै गाह्रो छैन। वाइल लुप के गर त यहाँ चाहिँ अब के गर भन्दा जे is equal to 1 राख, वाइल राख्नु पऱ्यो होइन, त्यो पहिला जस्तै हो। यहाँ चाहिँ फेरि while j is less than is equal to 10 राखौँ, अनि प्रिन्ट के गरौँ त जे गरौँ कमा अनि इन्ड is equal to खाली राखिदिउँ। यहाँ प्लस प्लस हुँदैन है, j plus is equal to 1 राख्ने हो है, एसाइनमेन्ट अपरेटर। यो त बुझिन्छ नि है, j plus is equal to 1 भनेको j is equal to j plus 1 हो है। प्लस 1 गर्नु पनि पाइयो, प्लस 2 गर्नु पनि पाइयो होइन।
वानै गर्नुपर्छ भने चाहिँ छैन। 1 3 5 6 7 9 8 10। ए यहाँ चाहिँ वाइल लुपमा चाहिँ प्लस प्लस चाहिँ हुँदैन है, यहाँ प्लस प्लस पनि हुँदैन, माइनस पनि माइनस माइनस पनि हुँदैन। एसाइनमेन्ट अपरेटर नै युज गर्नु पर्यो। वानले बढाउनु छ भने J plus is equal to 1, टूले बढाउनु छ भने जे प्लस is equal to 2 राख्नु पर्यो। सकिन्छ, घटाउनु पनि सकिएला नि होइन, यहाँभित्र if condition लगाउनु पनि सकिएला है, सकिन्छ। वाइल लुप र अब फर लुप युज गर्न है, फरमा के हुन्छ, फर समथिङ इन भेरिएबल एउटा भेरिएबलको नाम दिनु पऱ्यो अनि प्रिन्ट गर्नु पऱ्यो। वाइल लुप त जसरी युज गरिरहेको छ अहिलेसम्म हामीले त्यही नै हो। वाइल लगाउने, प्रिन्ट गर्ने, अनि त्यसपछि लगाउने, कतिसम्म बढाउने हो कतिसम्म घटाउने हो। नेस्टेड लुप चाहिँ ट्राई गरेँ फर लुपबाट है। नेस्टेड लुप भनेको थाहा छ नि, लुपभित्र लुप है, त्यो चाहिँ ट्राई गरौँ। ल आजलाई चाहिँ यति नै गरौँ है।